नमस्कार सबैलाई। हामी रम्फु भोटेभीर अँधेरीवासी है, जति पनि हामी होटल व्यवसाय गर्नेहरूको तर्फबाट सबैलाई हार्दिक कृतज्ञता एउटा आभार व्यक्त गर्दछौँ। विशेष गरी यो विगत 9 तारिक अँधेरी भोटेभीरमा यसरी खाना खाएर यसरी सिक्किमको है डाँडा गाउँको यसरी मान्छे मऱ्यो भनेर जुन चाहिँ जो कसैले पनि तपाईँहरूले एउटा सचेत महानुभावहरूले हाल्नु भएको छ है, त्यो भिडियो हाल्नु भएको छ वा वाट्सएपमा सेयर गर्नुभएको छ। यसरी तपाईँहरूले के गर्नु खोज्नु भएको है? अब हामीले त अहिलेसम्म सिक्किमबाट जति पनि आउने हाम्रो महानुभावहरू हुनुहुन्छ, जति पनि टुरिस्टदेखि लिएर जति पनि हाम्रो होटलमा खाना खानेहरूलाई हामीले राम्रो सेवाहरू पुर्याइरहेको छौँ। हामीले एउटा सेवाको भावनाले हामीले खानाहरू दिइरहेको छौँ र अहिलेसम्म हामीले कुनै प्रकारको त्यस्तो माल प्र्याक्टिस कसैलाई पनि हामीले नराम्रो कुरोहरू हामीले खुवाएर यस बिस्ताक कुराहरू खुवाएर हामीले पठाएको छैनौँ है। र यहाँ अहिले हामीले यहाँ धेरै यो वाट्सएपमा मेसेज हालेको रहेछ है र तपाईँहरूले एकदमै गैर जिम्मेदाराना प्रकारले यसरी मेसेजहरू हाल्नु हुँदैछ है। यो चाहिँ एकदमै गलत हो, किनभने हामी जति पनि भोटेभीरमा हामी जति पनि होटल व्यवसाय गर्ने व्यक्तिहरू छौँ, हामी एकदमै हेल्थ एन्ड हाइजिनलाई मेन्टेन गरेर सबै कुरोलाई हामीले मेन्टेन गरेर हामी तपाईँहरूलाई राम्रोभन्दा राम्रो एकदमै हेल्दी फुड खुवाउने हाम्रो जहिले पनि त्यही हाम्रो कोसिस हुन्छ है। र तपाईँहरूले एप्रिसिएट पनि गर्नुहुन्छ यहाँ खाना एकदमै राम्रो छ भनेर। तर यहाँ सुन्नुमा आयो 9 तारिकदेखि यस्तो यस्तो भयो भनेर। काइन्डली तपाईँहरूलाई केमा जेलेसी भएको छ या त केमा सिकायत छ है, तपाईँहरूले अब यसको चाहिँ प्रुफ गर्नु पर्यो, किनभने यसरी मान्छे मऱ्यो भनेर तपाईँहरूले भन्नुहुँदैछ, त्यसको मेडिकल टर्म हुन्छ के भएर मान्छे मऱ्यो होइन, मान्छेको पनि एउटा मर्ने उयोहरू हुन्छ। तर यहाँनिर तपाईँहरूले भन्नुहुँदैछ यसरी कपट पारेर। अब अहिलेको 21औँ शताब्दीमा एउटा साइबरको युगमा यसरी कसरी त्यो तपाईँहरूले एकदमै त्यो अन्धविश्वासको कुराहरू गरेर यसरी मेसेजहरू फैल्याउनु हुँदैछ, यो एकदमै गलत भएको छ है। हेर्नुहोस्, हामीले तपाईँहरूलाई केही गल्ती गरेको छैनौँ। हामी एउटा आफ्नो व्यवसाय गरेर खान्छौँ। सम्पूर्ण अँधेरीवासीहरू एउटा व्यवसाय गरेर होटल व्यवसाय गरेर सबैलाई एकदमै आफ्नो घर व्यवस्थाहरू चलिरहेको छ है। र यसरी तपाईँहरूले मेसेज हाल्दाखेरि चाहिँ एकदमै गलत भएर जान्छ। र हामीले चाहिँ अब तपाईँहरूले यसरी प्रुफ गर्नु सक्नु भएन भने चाहिँ हामी चाहिँ अब साइबर क्राइममा जसले पनि यो मेसेज हाल्नु भएको छ प्रब्लम चाहिँ तपाईँलाई नै हुन्छ, किनभने हामी साइबर क्राइममा जाँदैछौँ र तपाईँको प्रोफाइलहरू चेक गरेर हामी तपाईँको अगेन्स्टमा चाहिँ हामी केस गर्नेवाला छौँ। र केस भएपछि हेर्नुहोस्, तपाईँले यसरी फेक न्युजहरू फैलाएर तपाईँले के गर्नु खोज्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो भएको छैन है। र हाम्रो रिक्वेस्ट यही छ, तपाईँले झट्टैभन्दा झट्टै आफ्नो प्रोफाइलबाट त्यो म्यासेजहरू डिलिट गरिदिनु होला, किनभने गल्तीलाई गल्ती भन्नुपर्छ। यहाँ हाम्रोबाट अहिलेसम्म कुनै पनि यस्तो भएको छैन र हामी जति सक्दो क्वालिटी हेल्थ एन्ड हाइजिन है, सफा हामी खानेकुराहरू हामी तपाईँहरूलाई के अरे सर्भ गर्ने हामी जहिले पनि हामी प्रयासमा हुन्छौँ। कसले के भन्छ होला, खाना कस्तो भयो होला, हामी जहिले पनि त्यसको हाम्रो एउटा प्रेसर रहन्छ। त्यसउसले गर्दाखेरि तपाईँ जो कोही पनि हुनुहुन्छ, तपाईँलाई यदि अँधेरी यसरी भोटेभीरसँग तपाईँलाई के कुरोमा आरिस लागेको छ तपाईँले क्लियर गर्नुहोस्। नभए यसरी तपाईँले यो कुनै मेडिकल टर्म बिना चाहिँ तपाईँले जतासुकै यसरी ब्ल्याङ्कली बोल्नु भयो भनेदेखि चाहिँ हामी भोलि नै गएर हामीले एकपल्ट फेरि मौका दिएको छौँ, भोलि नै गएर हामी पुलिसकोमा गएर हामी डायरी दिनेवाला छौँ। किनभने हामी एउटा सिक्किम र एउटा अँधेरी एउटा रम्फू भनेको चाहिँ एउटा नङ मासु हो। हामी बङ्गाल र सिक्किम एउटा नङ र मासु हो र तपाईँ र हाम्रो सम्बन्धमा एउटा खोट ल्याउनु के अरे प्रयास नगर्नुहोस् तपाईँले है। तपाईँले जे गर्नुहुँदैछ एकदमै गलत गर्नुहुँदैछ। अब तपाईँले यसरी क्लियर गर्नु भएन भने चाहिँ हामी पुलिसमा हामी तपाईँको अगेन्स्टमा हामी डायरी गर्नेछौँ। अरू कोही छ?